धेरै पैसाको बिटो खात थुप्रो भेटिएको विषय जुन आएको थियो, यो विषयमा देउबाको सचिवालयले खण्डन गरेको छ। भदौ 24 गते जेनजी युवाहरूको प्रदर्शनका नाममा देउबा निवासमा भएको आक्रमण पश्चात सामाजिक सञ्जालमा पैसाको सुरुङ भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएपछि सचिवालयले खण्डन गरेको हो। पार्टी र पार्टी नेतृत्वलाई बदनाम गर्ने उद्देश्यले भ्रम फैलाएको भन्दै देउबाको सचिवालयले ध्यानाकर्षण भएको जनाएको छ। देउबा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै भेटिएको, पैसाको सुरुङ रहेको जस्ता कपोकल्पित समाचार सम्प्रेषण भइरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। देउबाका स्वकीय सचिव भानु देउबाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसायले बदनाम गर्ने उद्देश्यले फैलाइएका भ्रामक समाचार हुन्। साथै सामाजिक सञ्जालमा घरभित्र रहेको अन्डरग्राउन्ड ट्याङ्कीलाई विभिन्न अनुमान गरेर प्रचार प्रसार गरिएको उल्लेख गर्दै उक्त ट्याङ्की पानी राख्नका लागि भएको दाबी गरिएको छ। जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटका दृश्यलाई जोडेर सम्पादित फोटोहरू र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण भएको पाइएको छ। यसमा कुनै सत्यता नभएको स्पष्ट गर्न चाहन्छौँ, विज्ञप्तिमा भनेको छ। जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएका शहीदहरूप्रति नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दुःख जनाउँदै श्रद्धाञ्जली व्यक्त गरेको र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको स्वकीय सचिव भानु देउवाले उल्लेख गरेका छन्। साथै सभापति देउबा र काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउबामाथि भएको आक्रमणको विज्ञप्तिमा भर्त्सना गरिएको छ। भदौ 24 गते बुढा नीलकण्ठ स्थित काङ्ग्रेस सभापति देउबाको निवासमा जेनजी आन्दोलनका नाममा युवाहरूको समूहले तोडफोड गर्दै देउबा दम्पतिमाथि कुटपिट गरेका थिए। दर्शकहरू, देउबा निवासमा धेरै व्यक्तिहरू त्रिशुलीको किनारमा सुन खोज्नेहरू जस्तै, बागमतीका किनारहरूमा सुन खोज्नेहरू जस्तै घरमा समेत धेरै दिन पछाडि गएर त्यहाँ खुर्सिरहेको दृश्य स्पष्ट रूपमा देखिन्थ्यो। तपाईलाई हामी दृश्यमा देखाउँदैछौँ, त्यहाँ के भेटिन्छ कि भनेर विभिन्न व्यक्तिहरूले पटक पटक त्यहाँ केही खोजिरहेका थिए। दर्शकहरू, यति मात्र होइन, देउबा निवासमा पैसाका बिटो र पैसाको थुप्रो भेटिएको भन्दै विभिन्न सञ्चार माध्यममा समेत समाचार प्रकाशित भएको थियो। यी जलेका नोटहरू 500 र हजारका नोटहरू व्यापक मात्रामा देउबा निवासमा भेटिएको भन्दै केही युट्युब च्यानलहरूले समेत समाचार सङ्कलन र प्रसारित गरिरहेका थिए। दर्शकहरू, 24 घण्टा पछि जाँदा पनि त्यहाँ जलेका नोटहरू भेटिएको भन्दै दाबी गरिएको थियो र पैसा राख्ने सुरुङ, पैसा राख्ने अलगै कोठा समेत बनाइएको स्पष्ट रूपमा केही सञ्चार माध्यम र युट्युब च्यानलहरूमा भिडियोहरू समेत प्रकाशित भएका छन्। ती भिडियोहरू अहिले पनि सुरक्षित छन्। त्यहाँ दाबी गरिएअनुसार सभापति शेरबहादुर देउबा निवासमा व्यापक मात्रामा रकम भेटिएको भन्ने विषय छरपष्ट आएको थियो र जलेका नोटहरूका दृश्य पनि देखाइएको थियो। तपाईँ भिडियोमा हेरिरहनु भएको छ यो दृश्य, यो सभापति देउबा निवास बुढा नीलकण्ठको दृश्य हो र देउबाको निजी सचिवालयले विज्ञप्ति जारी गरेको छ। यद्यपि त्यहाँ जलिरहेका नोटहरू करिब 24 घण्टापछि जाँदा पनि भेटिएको दाबी गरिएको थियो। त्यहाँ भिडियोमा समेत कतिपय सञ्चार माध्यम र युट्युब च्यानलले पैसा भेटिएको र खातका खात थुप्रोका थुप्रो रकम लुकाएर राखिएको भन्दै व्यापक आलोचना समेत भएको थियो। राज्यको स्रोत र सम्पत्ति दुरुपयोग गरी सत्ता र शक्तिको उन्मादमा चल अचल सम्पत्तिलाई लुकाउने, भ्रष्टाचार गर्ने र जनतालाई कंगाल बनाउने गरी नेपालका राजनैतिक दलहरू सक्रिय भएको भन्दै पटक पटक आलोचना पनि हुने गरेको थियो। र देउबा निवासमा देखिएका ती भिडियो र दृश्यहरू त्यो कुनै एआई जेनेरेट थिएनन् र प्रत्यक्ष रूपमा त्यहाँबाट समेत जलिरहेका नोटहरूको खात स्पष्ट रूपमा देखिन्थ्यो। तर यद्यपि देउवाको निजी सचिवालयले यसको खण्डन गरेको छ। दर्शकहरू, तपाईहरूले पनि हेर्नुभएको छ, देउवा निवासमा जलिरहेका नोटका खातहरू थुप्रोहरू त्यो दिन स्पष्ट रूपमा भेटिएका थिए र केही अनलाइन र युट्युबहरूले अहिले समेत त्यो भिडियोलाई सुरक्षित राखेका छन्, तर देउवाको सचिवालयले यसलाई खण्डन गरेको छ।